तर दुई दुईवटा जिल्लामा चाहिँ धरोटीमै छोडिसकेको मान्छे र अब चाहिँ यिनी चाहिँ भाग्न सक्ने सम्भावना छैन भनिसकेको अवस्थामा अब बुटवल जिल्ला अदालतले फेरि थुनाको लागि चाहिँ आदेश लिएर उनलाई थुन्ला जस्तो मलाई लाग्दैन।
ए होइन, पक्राउ पुर्जी त्योभन्दा अगाडि नै जारी भयो हुने होइन र?
कानुनमा छ, चाह्यो भने सक्छ। अब छैन, पक्राउ पुर्जी पनि छैन। पक्राउ पुर्जी जारी भइसकेको अवस्थामा पनि अहिले जब यो अदालतले आदेश दियो नि त, दुवै अदालतले, यसमा के चाहिँ भन्यो भने अरू मुद्दामा यदि उनलाई समातिने भए त्यो समातिने आधारमा यति मात्रै छोड्ने भने बोलेन, सिम्पल रूपबाट तारिकमा छोड्नु भनेपछि धरोटीमा छोड्नु भनेको हुनाले अब उनलाई समातिने अवस्था छैन।
हो हो, धरोटी। ए
र अब मलाई के डर लाग्न थाल्यो जनकजी भने कहीँ हामी यो किसिमको आक्रोशको प्रवृत्ति बढ्दै गयो भने हामी कहाँ पुग्यौँ?
हो हो
यो आक्रोश किन आयो यहाँबाट?
हो हो
यो रविजीकै मात्रै कुरालाई गरेर मात्रै भएको घटनाक्रम हो कि यसको चाहिँ पछाडि केही छन्? यो पनि हामीले एउटा बुझ्न जरुरी छ। र यसले गर्दा के छ भने हामी जस्ता लयरहरू चाहिँ बडो असुरक्षित हुने भयो।
हो हो
अब त मैले कुनै विषयमा बोल्न पनि डर लाग्ने भयो।
होइन
एउटाको पक्षमा एउटा कुरा बोल्दा एउटालाई पक्ष बोले जस्तो हुन्छ, अनि अर्कोलाई चित्त बुझ्दैन।
हो
भल कि मैले यो रवि लामिछानेको घटनाको क्रममा जति म विश्लेषण गरेको छु, नितान्त रूपबाट रविजीको पक्ष पनि होइन, विपक्ष पनि होइन।
हो। तर तपाईँले भनेको कुराहरू पुग्दै आएको छ अहिलेसम्म।
त्यो मिलापत्रको एउटा फाइदा के हुन्छ भने 1 करोड रुपियाँ मेरो हिनामिना भएको छ भने अहिले मिलापत्र भएन, चलाएन भने सरकारले पनि दिनु नसक्ने, असुल पनि नहुने, मेरो त 1 करोड डुब्छ। बरु भोलि मिलापत्र हुँदा ल नहुनु भने 50 करोड 50 लाख त दिन्छु, ल यति जग्गा दिन्छु भनेर मिलापत्र गर्न सकिन्छ नि। अनि पुरै डुब्नु भन्दा त केही भएन पैसा आउँछ भन्ने आश हुन्छ नि। त्यसैले यो मिलापत्र गरेर आउँछ। तर एउटा के गरियो भने सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको मुद्दा जोड्यो भने चाहिँ फेरि मिलापत्र नहुने भनेर अब सरकारी वकिललाई चाहिँ सहिलो छ, एउटा मुद्दा ठगिल्याए सरकारी छोडिदिन्छ भने सङ्गठित पनि गर्ने, सम्पत्ति शुद्धिकरणमा जोड दियो भने त्यो पनि गर्न पाउने जुन छुट छ त्यहाँ पनि एउटा क्राइटेरिया राख्नुपर्छ। कस्तो कस्तो अवस्थामा सङ्गठित अपराधमा जाने र कस्तो अवस्थामा सम्पत्ति शुद्धिकरणमा लाने, कस्तो नलाने भने एउटा ब्यारियर राखिदियो भने मिसयुज हुन पाउँदैन। तर अहिले मिसयुज हुने अवस्था छ। सत्य त भोलि प्रमाणको कुरा हुन्, उनले पैसा लिएका होइन पनि हेर्ला।
तर
तर के भने पहिलो काम चाहिँ दाबी प्रमाणित गर्ने भार वादीकै हुन्छ, प्रमाण ऐनले हाम्रो भन्छ।
हो,
त्यसैले अब सरकारी वकिलले यो तरिकाबाट सङ्गठित अपराध गरेको, यो तरिकाबाट सम्पत्ति शुद्धिकरण लाग्छ, यो कुरा ठगियो भने देखाउने कुरा भन्छ।
सङ्गठित अपराधमा के हुन्छ? गते दर्ता भयो, 25 गते मात्रै, 25 गते मात्रै आदेश भयो, 4-5 दिनमै भयो।
तर यहाँ काठमाडौँमा त 4-5 दिनमै भयो भनेपछि अब जहाँ पनि जान्छ 4-5 दिन, 4-5 दिन भयो किन हुनसक्छ।
अब 4-5 दिनमै हुन्छ मान्छे 2 हप्तामा तिनै जिल्लामा सकिन सक्छ।
अन्यथा अरू प्रकृतिको भयो भने 2-3 हप्तामा त सिद्धिन्छ। अब
त्यसपछि सबैमा धरोटी खुल्यो भने उनी अन्ततमा त रिहा नै भयो होइन?
तर रिहा त भए। यो भन्दै गर्दा रवि लामिछानेजी अब एकदम निर्दोष भएका हुन्, रवि लामिछाने निर्दोष भएका हुन् या उनी निर्दोष भएका हुन् भन्ने कुरो पनि छैन। 60 लाख धरोटी लिएको ए दोषी त भनेकै हो नि, दोषी त देखियो भनेर त्यो व्याख्या गर्ने ठाउँ पनि छैन। अब थुन्सेमा उनी त्यसमा धालिकमा बसे, अब दोषी कि निर्दोष भन्ने कुरा चाहिँ पछि चाहिँ 1 वर्ष 1.5 वर्षपछि जति फैसला
84 अगाडि नै आउला, सबैको निर्कल होला। तपाईँ 84।
अब
वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते जनकजी।
हजुर, जिल्ला अदालत काठमाडौँले रवि लामिछानेलाई बुधबार मात्रै अब 60 लाख धरोटीमा छोड्न आदेश दियो र अहिले उहाँ हिरासतमुक्त भएर आराम गरिरहनु भयो होला। तर फेरि रूपन्देही जिल्लामा पनि उहाँ विरुद्ध मुद्दा दर्ता भइराखेको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ? यहाँको प्रारम्भिक प्रतिक्रिया के छ यो बारेमा?
अनि यो म प्रारम्भिक प्रतिक्रिया दिनुभन्दा अगाडि हिजोको म एउटा कानुन व्यवसायी भएको नाताले भन्दा पहिला मेरो मित्र दिनेश त्रिपाठीजी जसले वादी पक्षको पक्षबाट कानुनी रूपबाट प्रतिरक्षा गर्दै आफ्नो पक्षको लागि बहस
हो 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 हो
गरेर केही जिल्ला अदालत परिसरबाट बाहिर आउने क्रममा उहाँमाथि जुन चाहिँ साङ्घातिक
बाहिर दिनु हो, आक्रमण
प्रहार भयो, साङ्घातिक प्रहार भयो, त्यसको म घोर विरोध गर्दछु।
हो
र त्यसमा पनि कानुन व्यवसाय जसले चाहिँ पक्षको प्रतिनिधित्व गरेर न्याय र चाहिँ यो आफ्नो हकको लागि लड्ने प्रतिनिधि जसलाई संविधानले पनि मान्यता दिएको छ, संवैधानिक अधिकार हक अधिकार हो कि आफ्नो पक्षको तर्फबाट बोल्न पाउने र पक्षले पनि कानुन आफ्नो प्रतिनिधि कानुन व्यवसाय राखेर आफ्नो हक र अधिकारलाई अदालतमा गएर हार गुहार गर्न पाउने जुन अधिकार छ त्यो यो खतरा हो।
हो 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 हो
यदि यो राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले गरेका हुन् भने उनले तुरन्त पार्टीले माफी माग्नुपर्छ। हुन त उनीहरूले चाहिँ पत्र विज्ञप्ति, तर विज्ञप्ति मात्रै पुग्दैन, उनीहरूको हो कि होइन टुङ्ग्याउनुपर्छ।
विज्ञप्ति पनि जारी गरिसक्यो। हो
र यदि उनीहरूको होइन र कसैले गरेको छ भने यहाँ कोही भिजिलेन्स पो आएका छन् कि त्यसको लागि पनि राज्यले चाहिँ राम्रोसित अनुसन्धान गर्नुपर्छ।
हो हो
यस्तो अराजक सिचुएसन चाहिँ गर्न दिनु हुँदैन।
हो
र यसले गर्दा भोलि चाहिँ आज रविजीको के अरे चाहिँ विपक्षमा बहस गर्ने मान्छेलाई पिटाइ गर्ने चाहिँ भोलि रविजीकै पक्षमा बहस गर्ने मान्छेलाई पनि पिट्न सक्ने भयो नि त हो।
हो त, त्यो त हो त, हो।
यो यस्तो अराजक स्थितिमा जानु हुँदैन। राज्य यो एकदमै निन्दनीय घटना हो, यसको हामी घोर भर्त्सना गर्नुपर्छ।
एकदमै दुःखद घटना, निन्दनीय घटना।
तपाईँ पत्रकारहरूले पनि जुन एउटा भूमिका खेल्नुभयो, तपाईँ भरतजीले पनि भन्दै हुन्थ्यो बचाउने प्रयास गर्नुपर्छ, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु।
हो हो हो
त्यो गर्नु हुन्थेन, यसले नराम्रो अवस्था आयो र भोलि र डर अब मलाई के भयो भने जनकजी, यो भिजिलान्ते हो कि भोलि यी विद्रोही व्यक्तिहरू स्वभाव भएका यङ विद्यार्थीहरू या यङ युवाहरू जसलाई एउटा चाहिँ देशको राज्यबाट जुन वितृष्णा जुनै यो व्यथित भएर
हो हो हो
आजित भएर जुन एउटा चाहिँ मानसिक रूपबाट चाहिँ त्यो संस्थाप्रति विद्रोह भएको व्यक्तिले यसरी हात छोड्यो भने त यो पनि खतराको पिरियड हो।
हो। भन्नाले त्यो घटना चाहिँ खालि एउटा व्यक्तिमाथि भन्दा पनि सिङ्गो राज्यप्रतिको असन्तुष्टि पनि हो भन्न खोज्नुभयो यहाँले।
हो यदि त्यो जे भए पनि उहाँलाई हानेको कुरा त क्षम्य नै हुँदैन।
हो
जसले हानेको छ यहाँ पिक्चर फोटो छ, ती मान्छे एक एक मान्छेलाई बोलाएर प्रहरीले कारवाही गर्नुपर्छ।
हो हो हो
जहाँ तक त्यो गर्ने जाँदाखेरि केही व्यक्तिले त्यो गर्यो भने भोलि यो सरकारबाट भएको वितृष्णाको पनि हो, अशान्ति जनता गर्यो भने त्यो पनि खराब हो।
हो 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 हो
त्यसैले यसको जो मान्छेले गरेको छ त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउनै पर्छ।
हो।
र अर्को हामी जम्मैले गर्छ, त्यति मात्रै होइन, त्यहाँ
होइन, नेपाल बार एसोसिएसनले विज्ञप्ति जारी गरेर भर्सना गरिसकेको छ, नेपाली काङ्ग्रेसले भर्सना गरिसकेको छ, अरू राजनीतिक दलहरूले भर्सना गरिरहेको छ।
प्रहरीहरू त्यहाँ बसेका छन्, ती प्रहरीले तत्कालै त्यत्रो सुरक्षा लिएर अदालतभित्र जान पाउने आउने कुरा त रोकेर शान्ति दिन्छ, तुरन्त किन हस्तक्षेप गरिएन?
हो हो हो
त्यत्रो समयपछि त्यो बरु पत्रकारहरू र अरू मान्छेले चाहिँ
50-60 मिटरसम्म त्यसरी धकेल्दै लिँदासम्म
हो
धकाले प्रहरी किन मुख दर्शक भएर बस्यो,
जानुपर्ने थियो।
हो हो
त्यो क्षेत्रको पनि आउनुपर्छ। यति भन्दै गर्दा मैले प्रहरी चाहिँ ले दोष गरेर जानी जानी गर्यो भन्नु खोजेको होइन, तर त्यस्तो बस्ने ठाउँमा प्रहरीका जुन निरीक्षक छन्, जो व्यक्ति छन्, उनीहरू किन मुख दर्शक भने यसको पनि चाहिँ छानबिन हुनुपर्छ।
हो हो हो। समयमै उनीहरूले एक्सन किन गर्न सकेन है?
प्रहरी किन गर्न सकेनन्?
हो,
किनभने न त प्रहरीप्रति हाम्रो विश्वास त
होइन, उहाँलाई त हेर्नुहोस् त, भिडियो हेर्दाखेरि लात्ताले हानेको छ, घाँटीमा न्याकिएको छ। सायद अब समयमै अरू साथीहरू, पत्रकार साथीहरूले नबचाउनु भएको, प्रहरी अलिकति अझै ढिलो भएको भए सायद उहाँको ज्यानै तलमाथि हुन सक्थ्यो।
यो एकदम हुने।
हेर्नुहोस् त।
यसो फोटो हेर्दा त्यति मात्र होइन, दिनेश त्रिपाठी मेरो अन्य मित्र, हामी सँगसँगै इन्टरभ्यू पनि दिएका छौँ, पक्ष विपक्ष दिएका छौँ र उहाँ जहिले पनि यो एउटा जुझारु थियो।
होइन, यो त सिङ्गो कानुन व्यवसायमा प्रहार हो नि, एउटा प्रतिनिधि घटना मात्रै होला होइन?
अब मलाई के डर भयो भने भोलि दिनेश त्रिपाठीजी आज बच्नु भोलि त्यस्तै किसिमको भिजिलेन्स मान्छे कहीँ एट्याक गर्ने हो कि उहाँको व्यक्तिगत सुरक्षा पनि छ, राज्यले त्यो कुरा पनि ध्यान दिनुपर्छ।
हो हो
अथवा हिजो त त्यहाँ भयो तपाईँहरू जस्तो मान्छे हुन्छ, कुनै पनि उनी त एक्लै हिँड्ने मान्छे हुन्, हिँड्दै जाँदा कहीँबाट यस्तै मान्छेहरू मान्छे आइदियो भने के हुन्छ?
हो
यो कुरामा सबै पक्ष हुनुपर्छ। यो अब समस्या एउटा मात्रै पार्टीको होइन, हामी सबैको सरोकारको विषय हो।
हो हो
एउटा बुद्धिजीवी, एउटा कानुन व्यवसायी, एउटा डक्टर, एउटा त्यो व्यक्ति डक्टरले पनि भोलि चाहिँ कुनै मान्छेले चाहिँ चोरी डकैती गरेको मान्छे भाग्दा भाग्दै पुलिसले कारवाही गरेको मान्छेलाई हस्पिटलमा लग्यो भने त्यो डक्टरले चाहिँ औषधि गर्यो भने ए यस्तो हाम्रो घर लुट्ने आउने मान्छे चाहिँ व्यक्तिलाई औषधि गरिस् तँलाई भने भनेर एट्याक गर्न आउने हो।
हो हो ए हो
हाम्रो प्रोफेसनल, हाम्रो त जिम्मा त आफ्नो पक्ष, आफ्नो क्लाइन्ट त्यो दखल गर्नुपर्छ।
हो। होइन, व्यावसायिक धर्म त सबैले निभाउनु पाउनु पर्यो नि।
त्यो गर्नु चाहिँ व्यावसायिक धर्ममाथि नै आँच आउनु भनेको त एकदमै यो खालि पिटाइ मात्रै कुरा मात्रै होइन, यो केवल त्यहाँ तुरुन्त चित्त नबुझ्दा एट्याक गरेको मात्रै कुरा होइन, एउटा व्यावसायिक धर्म पुर्याउने वर्गलाई प्रतिको आक्रमण भनेको यो लयरलाई मात्रै होइन, भोलि डक्टर, लयर, इन्जिनियर जसैलाई यो गर्नुपर्छ।
मान्छे घटनामा जो जो संलग्न छन् हो सबै पक्ष समेट्न सक्छ, आक्रमण हुन सक्छ होइन?
यो हामी यसलाई र राज्यले पनि यसलाई चाहिँ सहज रूपबाट जनतालाई चाहिँ के भन्नुपर्छ भने यस्तो घटनाक्रममा चाहिँ अगाडि बढ्नु हुँदैन भन्ने छ त्यो चाहिँ।
घोर भर्सना गर्छ।
तर यति भन्दै गर्दा अब मलाई के डर लाग्न थाल्यो जनकजी भने कहीँ हामी यो किसिमको आक्रोशको प्रवृत्ति बढ्दै गयो भने हामी कहाँ पुग्यौँ?
हो हो
यो आक्रोश किन आयो यहाँबाट?
हो हो
यो रविजीकै मात्रै कुरालाई गरेर मात्रै भएको घटनाक्रम हो कि यसको चाहिँ पछाडि केही छन्, यो पनि हामीले एउटा बुझ्नु जरुरी छ। र यसले गर्दा के छ भने हामी जस्ता लयरहरू चाहिँ बडो असुरक्षित हुने भयो।
हो हो
अब त मैले कुनै विषयमा बोल्न पनि डर लाग्ने भयो, एउटाको पक्षमा एउटा कुरा बोल्दा एउटालाई पक्षमा ल्यायो जस्तो छ, अनि अर्कोलाई चित्त बुझ्दैन।
होइन हो
भल कि मैले यो रवि लामिछानेको घटनाको क्रममा जति म विश्लेषण गरेको छु, नितान्त रूपबाट रविजीको पक्ष पनि होइन, विपक्ष पनि होइन।
हो। तर तपाईँले भनेको कुराहरू पुग्दै आएको छ अहिलेसम्म।
त्यो त मैले कानुनको कुरा बोलेको थिएँ, त्यो कुरालाई चाहिँ महसुस गरेँ र यसले एउटा कुरा के मैले चाहिँ स्थापित गर्ने कुरा म आफू पनि खुसी छु र त्यसको लागि म मिडियाका साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
हो हजुर।
अनलाइन मिडिया भनौँ, यो चाहिँ टिभी रेडियो छ, मैले होइन यस्तो ठगी जस्तो मुद्दामा, यस्ता आर्थिक प्रकृतिका मुद्दामा पहिला सुन पछि थुन, पहिले थुनेर पछि सुन्ने होइन भन्ने जुन थियो, अहिले अदालतका जुन आदेशहरू छन्, जुन कागजमा के अरे कानुनमा
हजुर हजुर हो ए हो मान्छे अदालतको विवेकी निर्णय हो काठमाडौँ जिल्ला अदालतको 60 लाख धरोटीमा छोड्ने आदेशलाई।
छ दुवै, किनभने हो अब रह्यो हिजोको अदालतको सन्दर्भमा आउँ।
हो हो
एउटा कुरा के भने हिजो रवि लामिछानेजीलाई 60 लाखमा धरोटीमा छोड्यो।
हो
धरोटीमा छोड्दाखेरि अदालतले कानुनको दफा टेकेर नै जोडेको छ।
हो हो
कानुन के रहेछ भन्दाखेरि फौजदारी कार्यविधि संहिता 2074 को दफा 69, 68 र 67 हेर्नुपर्ने छ।
हो हो हो
उहाँलाई ठगी र सङ्गठित अपराध के अरे यो सूर्य
हो यो अहिले स्वर्ण लक्ष्मी अहिले कालीमाटीको स्वर्ण लक्ष्मी
स्वर्णलक्ष्मी सहकारीमा उनले विभिन्न ऋण लिएर सर्वसाधारण जनताको ठगी गरेका छन्।
हो हो सफ्टवेयरमा प्रमाण भेटियो भन्ने कुरा नआयो।
ठगीको आरोपमा ती लगायत 40जना प्रतिवादीलाई जाने व्यक्तिलाई प्रतिवादी बनाएर मुद्दा दायर गरेर सङ्गठित अपराध र सहकारी ठगीको सहकारीमा ठगी गरेकोमा मुद्दा चलाइयो र मुद्दा चलाउँदाखेरि वादी पक्ष नेपाल सरकारले उनलाई थुनेमै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ, उनले चाहिँ गरेका छन् र प्रमाणले पनि उनले थुनेमै देख्नुपर्छ भन्ने कुरा उनको बहस भयो।
हो हो मुद्दा चलायो। हो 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 हो
प्रतिवादीको तर्फबाट होइन, रवि लामिछाने त स्वर्ण लक्ष्मीबाट कुनै ऋण लिएको पनि छैन, उहाँले प्रत्यक्ष रूपमा कुनै साइन पनि गरेको छैन, उहाँ मेम्बर पनि हुँदैन, उहाँको नाममा केही पैसा आएको छैन।
हो हो
त्यसो हुनाले चाहिँ ठगी मुद्दा नै खारिज हुनुपर्छ, ठगी मुद्दा लाग्दैन र उहाँ बिना
हो अनि धरोटीमा छाड्नु नै गलत हुन्छ भन्ने कुरा गर्नुभयो उहाँहरूले। चाहिँ धरोटी राख्नु पनि त मिल्दैन भन्नु हो, रमन श्रेष्ठले भन्नुभएको थियो।
जरी पनि राख्नु मिल्दैन भनेर साधारण तारिखमै छोड्नुपर्छ र मुद्दा खारिज भन्नुभयो।
हो
अब अदालतको त्यसले चाहिँ कानुन हेर्नु पर्यो, एउटा पक्षले थुनेमा राख भन्छ, अर्को पक्ष धरोटी मात्रै होइन तारिखमै छोड भन्छ, के हो त?
हो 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 हो
अब तपाईँको मिडियामा भन्नु पर्यो न्यायाधीशले गर्न सक्ने अवस्था के थियो, के हुन्छ त भन्दाखेरि सामान्यतया यस्तो सहकारी अर्थ ठगी मुद्दा या आर्थिक मुद्दामा कुनै पनि व्यक्तिलाई समात्दैमा थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर हाम्रो कानुनले भनेको छैन।
हो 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 ए आर्थिक अपराध घटनाहरू
अब र प्रत्येक व्यक्तिलाई मुद्दा चल्दैमा त्यस्तो व्यक्ति मुद्दा चलाउनु बित्तिकै दोषी हो पनि भन्दैन, मुद्दा कसुरदार भन्ने मिल्दैन।
हो कसुरदार भन्नु मिल्दैन।
संविधानको धारा 20 को उपधारा 5 ले भनेको छ।
हो हो
भनेको चाहिँ मुद्दा चलाएको कारणले कसुरदार भन्नु मिल्दैन। कसुरदार हुन त त्यो मुद्दा चलाइसकेपछि अदालतमा दुई पक्षको हेरिङ सुनेर अन्तिम फैसला कसुरदार भनेर ठहर गर्यो भने कसुरदार हुन्छ, कसुरदार ठहर गर्यो भने निर्दोष हुन्छ।
हो
त्यो चाहिँ हिजोको थुन्सेको बहस जुन चाहिँ छ, त्यो थुन्सेको बहसको चाहिँ लगायतका प्रतिवादीहरू दोषी वा निर्दोष भनेर गरेको होइन, त्यो प्रयोजनको लागि त्यो हेरिङ भएको होइन।
हो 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 ए
त्यो हिजोको हेरिङमा भनेको कुराले या गरेको आदेशले कुनै पनि दोषी व्यक्ति अन्तिम रूपमा दोषी पनि हुँदैन, कुनै पनि अभियोग लागेको व्यक्ति अन्तिम रूपमा निर्दोष पनि हुँदैन।
हो हो हो
दोष र निर्दोष भन्ने कुरा त 5-6 महिनापछि जब अन्तिम किनारा लाग्ने बेलामा भएको बहस मात्रै हुन्छ।
हो अन्तिम किनारा लाग्छ भनौँ।
अब रह्यो त
मान्छे रवि निर्दोष हुने सम्भावना छ होइन?
त्यो त अहिले दोषी पनि छैन, निर्दोष पनि, अहिले खालि मुद्दा मात्रै परेको छ।
हो हो
प्रश्न के हो भने त अब अवस्थामा के भयो भने थुन्सेको बहस भयो।
हो
थुन्सेको बहस किन गरिन्छ त भन्दाखेरि एउटा मुद्दा ठगी मुद्दा दायर भइसकेपछि त्यो मुद्दाले आफ्नो प्रक्रियाबाट अगाडि बढ्दै जाँदा त्यसलाई अन्तिम निर्कोल गर्नको लागि दोषी वा निर्दोष भनेर अन्तिम फैसला गर्नको लागि 1 वर्षदेखि 1.5 वर्ष लाग्न सक्छ।
हो हो हो
प्रमाण बुझ्ने, कागज पेस गर्ने, विभिन्न कागज परीक्षण गर्ने र विभिन्न साक्षीहरू बकाउने विभिन्न प्रक्रिया छन्, कानुनी प्रक्रिया।
हो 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 हो
त्यो गर्दा 1 देखि 1.5 वर्ष लाग्न सक्छ।
हो
त्यसो भए त्यो मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म यी अहिले अभियोग लागेका प्रतिवादीहरू रवि लामिछाने लगायतका प्रतिवादीहरूलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि धरोटीमा छोड्ने या साधारण तारिख छोड्ने भन्ने नै कुरामा बहस गरेको।
हो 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 हो
कानुनमा के व्यवस्था गरेको रहेछ?
हो
फौजदारी कार्यविधि संहिता 2074 को दफा 69ले के भने कुनै पनि व्यक्तिलाई तत्काल प्राप्त प्रमाणबाट त्यस्तो दोषी मान्न सकिने अवस्था रहेन भने, दोषी भनेर अनुमान पनि गर्ने अवस्था रहेन भने उसलाई साधारण तारिकमा छोडिदियो भन्यो।
हो हो ए ए
पहिलो चाहिँ अदालतले हेर्ने उसलाई साधारण तारिकमा छोड्न मिल्छ कि मिल्दैन हेर्ने हो।
हो
अदालतले हेर्ने होइन कि कहाँ थुन्न मिल्छ भने हेर्ने होइन, पहिला हेर्ने भनेको चाहिँ तारिकमै छोड।
हो हो
यदि उसलाई चाहिँ ती प्राप्त प्रमाण जुन बहस हुँदाको तत्काल प्राप्त प्रमाण भनेको न्यायाधीशको टेबलमा जे जे प्रमाणहरू छ आजसम्म हालसम्म र पछि खोज्ने कुरा प्रमाण होइन कि त्यहाँ भएको तत्काल प्राप्त र त्यो प्राप्त प्रमाणमा उसको टेबलमा पनि आउनु पर्यो।
हो हालसम्म हो, अहिलेसम्म प्राप्त प्रमाणका आधारमा हो।
हेर्दाखेरि तत्काल प्राप्त प्रमाणबाट ऊ साधारण तारिखमै कुनै दोषी हो भनेर प्रमाणित गर्ने अवस्था रहेन र साधारण तारिखमा राख्ने भनेर यदि फैसला आदेश भएको रहेछ भने साधारण तारिखमा राख्ने भनेर मलाई देख्नुभयो भने साधारण तारिखमा दिने छोड्ने।
हो हो
अनि यस यो पहिलो कुरा होइन, अलिअलि प्रमाणले हेर्दा चाहिँ कोही शङ्का चाहिँ अलि कसुर पनि गरेको देखिन्छ है, सम्भावना देखिन्छ, निर्दोषै पनि होइन तर कसुर गर्नेको चाहिँ सम्भावना देखिन्छ भन्यो भने त्यसलाई त्यस्तो परिलाई दफा 68 अनुसार धरौटी लिऊ।
हो धर मान्छे रवि लामिछानेमा पनि आदेशमा भनिएको छ नि, अहिले नि कसुरदार होइन भनेर भन्न सकिन्न भन्नुको अर्थ त्यही होइन,
सक्छ जो त्यही प्रमाणले चाहिँ कसुरदार आधार चाहिँ छन्, तर यो शङ्का गर्ने भोलि नै दोषी वा निर्दोष भन्ने कुरा पनि होइन, तर शङ्का गर्ने आधार भएन होइन।
शङ्का गर्ने आधारहरू बन्यो बन्यो हो होइन। अहिले शङ्का गऱ्यो भने भोलि फेरि निर्दोष हुन पनि सक्छ, हुन चाहिँ सक्छ होइन।
त्यसो म भन्दैछु अझै भन्नु, शङ्का गर्ने आधार छ, प्रमाणले त तत्काल प्राप्त प्रमाणबाट ऊ दोषी देखिन निर्दोष छ भन्ने देख्ने अवस्था छैन भन्ने भयो भने उसले धरौटी माग्नु पर्यो।
हो हो
धरौटी माग्नु पनि केही आशंकाको अवस्था हुनु पऱ्यो, त्यसै धरौटी माग्नु पाउँदैन।
हो हो
त्यस्तो आशंका नै भयो भने त धरौटी माग्नै मिल्दैन, साधारण तारिखमै छोडिदियो भनेको हो।
हो हो हो
अब यहाँ आशंका देखियो, तर दफा 67ले के भन्छ भने कुनै तत्काल कुनै प्रतिवादीलाई मुद्दा चलाउँदाखेरि तत्काल प्राप्त प्रमाणबाट निज कसुर देखिन सक्ने अवस्था, कसुर नै कसुरदारै हो भने देखिने अवस्था वा विश्वास गर्ने आधार भएमा र त्यस्तो व्यक्ति भागी जाने सम्भावना भएमा र उसले योभन्दा अगाडि त्यस्तो अभियोग लागेको मान्छे योभन्दा अगाडि पनि यस्तै कसुरमा चाहिँ सजाय पाएको मान्छेहरू चाहिँ त्यसलाई थुनामा राख्नु भन्यो, तर थुनामा राख्नुपर्छ भनेर दफा 67ले गर्यो।
हो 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 ए हो हो
तर यो तिनवटा परिस्थिति हेर्दा थुनैमै राख्नुपर्ने अवस्था पनि श्रीमानले देख्नु भएन।
हो
थुनमा तत्काल प्राप्तबाट जस्तो उसले बयान गरेर रविले आएर या रवि लगायतका प्रतिवादी होइन मैले त कसुर गरेकै हुँ भनेर बोलिदियो भने त सिद्धिहाल्यो। सरकार कसुर गरेको छ भने दाबी लिने, अनि प्रतिवादीले मलाई कसुर गरेको छ भने स्वीकार गरेर तत्काल प्रमाणपत्र उसलाई थुनमा राख्ने अवस्था देखियो नि त, अरू हेर्नै परेन न्यायाधीशलाई।
हो हो
त्यस्तो अवस्था छ भने राख्ने, तर त्यो अवस्था देखेन।
हो
उनले कसुरमा इन्कार पनि गरेका छन्, तत्काल प्राप्त प्रमाणपत्र ए कसुरै हो, आँखा चिम्लेर कसुर हो भनेर ठहर गर्न सक्ने अवस्था पनि नभएको हुनाले के थियो भने तारिखमै पनि छोड्न सक्ने अवस्था पनि होइन, थुन्न पनि अवस्था होइन।
हो ए
के हो त भन्दा दफा 68 अनुसार केही आशंका देखिने, केही कसुर देखिने अवस्था दिएको हुनाले धरौटी माग्यो।
हो हो
धरौटी माग्न पनि चाहिँ केही आधार चाहिन्छ
मान्छे अदालतको जिल्ला अदालत काठमाडौँको आदेश भनेको त्यही यही 68 अनुसार आदेश आयो होइन।
र त्यसरी त्यही आधार। तर अब रह्यो र यो आदेश, अब यो आदेशले के कुरा फेरि बुझ्नु जरुरी छ भने चाहे हिजोको अवस्थामा रवि लामिछानेलाई थुनेमै राख्नुपर्छ भनेर आदेश गरेको भए पनि वा तारिखमै राख्नुपर्छ भनेर आदेश गरेको भने यो आदेश पछि फैसलाको लागि प्रमाणमा लाग्दैन।
हो
हामीले देखेका छौँ कतिपय फौजदारी मुद्दामा सुरुमा थुनचेकमा थुनामा राखेर मुद्दा चलाइयो, 2 वर्षपछि मुद्दा फैसला हुँदा ऊ निर्दोष भएर ठहर भयो।
हो
र कतिपय मुद्दामा प्रतिवादीलाई साधारण तारिकमा छोडेको थियो, तत्काल प्राप्त प्रमाण त।
हो ए
अनि त्यो साधारण तारिकमा बसेको मान्छेले मुद्दाले पुर्फर्चे गर्दै जाँदाखेरि 2 वर्षपछि त्यो साधारण तारिकमा बसेको व्यक्ति पनि दोषी ठहरेर थुनामा गएको छ।
दोषी ठहर भयो। ए त्यो अवस्था पनि हुनसक्छ।
त्यसैले यो केवल थुनचेक प्रयोजनको लागि मात्रै भएको कुरा हो, थुनचेक प्रयोजनको लागि मात्रै गरेको हो।
ए यसैलाई त्यसै को को होलो मचाइरहन जरुरी छैन।
यो थुन्चेको प्रयोजन को दोषी वा को निर्दोष भन्ने निर्कोल गर्ने चाहिँ हेरिङ चाहिँ होइन भन्ने कुरा पनि बुझाउनु चाहे।
हजुर
त्यसो हुनाले भयो। अब रह्यो यति भन्दै गर्दा उनी आज छुचे।
हो
अब के छ भन्दाखेरि यिनी किन मुद्दा त वहाँ चलेको छ, के अरे चितवनमा, अब बुटवलमा, रूपन्देहीमा मुद्दा तयारी भन्दाखेरि उनको बयान त भइसक्यो होइन।
हो हो होइन, अब रूपन्देहीमा चल्न अब मुद्दा दर्ता हुने तयारी भइरहेछ। एक हो हो
अब उनलाई चाहिँ रूपन्देहीले समात्ने हो कि थान्चे अनुसन्धान भन्दाखेरि उनको अनुसन्धान भएर बयान पनि दिइसकेका छन्।
हो
उनी भाग्न सक्ने अवस्थाको मान्छे त छैन, एउटा आधार त भाग्ने नै हो नि, प्रमाण नष्ट गर्ने अवस्था पनि छैन, प्रमाण पनि पेस भइसक्यो।
हो हो मान्छे पक्राउ पर्दैन नि अधिवक्ताज्यू,
अब त्यसैले र भनेपछि अब चाहिँ उनी पक्राउ गर्न चाहिँ चाह्यो भने सक्छन्, तर प्रहरीले चाहिँ अदालतको आदेश दिनुपर्छ।
तर आवश्यक छैन। हो
तर दुई दुईवटा जिल्लामा चाहिँ धरोटीमै छोडिसकेको मान्छे र अब चाहिँ यिनी चाहिँ भाग्न सक्ने सम्भावना छैन भनिसकेको अवस्थामा अब बुटवल जिल्ला अदालतले फेरि थुनाको लागि चाहिँ आदेश लिएर उनलाई थुन्ला जस्तो मलाई लाग्दैन।
ए होइन, पक्राउ पुर्जी त्योभन्दा अगाडि नै जारी भए हुने होइन र?
कानुनमा छ, चाह्यो भने सक्छ। अब छैन, पक्राउ पुर्जी पनि छैन, पक्राउ पुर्जी जारी भइसकेको अवस्थामा पनि अहिले जब यो अदालतले आदेश दियो नि त दुवै अदालतले, यसमा के चाहिँ भन्यो भने अरू मुद्दामा यदि उनलाई समातिने भए त्यो समातिने आधारमा यति मात्रै छोड्ने भने बोलेन, सिम्पल रूपबाट तारिखमा छोड्नु भनेपछि धरोडमा छोड्नु भनेको हुनाले अब उनलाई समातिने अवस्था छैन।
हो हो धरोटी ए
हिजो जसरी पोखराबाट उनलाई सफाइ दिँदा काठमाडौँ मुद्दा चलिसकेको थियो, जसरी समात्दिएन त्यस्तै बेला समात्दैन।
हो
बरु के हुन्छ भने उनले चाहिँ सहयोग के रवि लामिछानेले जसरी काठमाडौँमा सहयोग गरे उनले के गर्नुपर्छ भने मुद्दा दायर भएपछि तुरन्त मुद्दा दायर भइसकेपछि पनि अदालतले चाहिँ आऊ भनेर समाउन जारी गर्छ, त्यो म्याद तामिनुहुन्छ।
हो,
बरु त्यति नकुर्ने, मुद्दा दायर भएपछि तुरन्त एउटा चाहिँ इमान्दार भोलिन्टियर रूपबाट स्वतन्त्र रूपबाट म आउँछु है, म मुद्दा सहयोग अदालत गर्न तयार छु, म धेरै टाइम लिन म आउँछु, स्पष्ट रूपबाट उपस्थित भएर फेरि यस्तै प्रक्रिया हुन्छ।
ए आफै उपस्थित हुने होइन? ए
उनले बयान दिन्छन् अनि थुन्चेको बहस हुन्छ, अनि चाहिँ अदालतले धरौटी साधारण तारिका थुना भन्दै आदेश
हो, अझ दुई दुईवटा अब जिल्ला अदालतको आदेशले एउटा नजिर पनि बस्ला भनेपछि रूपन्देही जिल्ला अदालतले पनि उनलाई त्यही धरोटीमै छाड्ने आदेश हुनसक्छ, त्यो अनुमान गर्न सकिन्छ हामीले अहिले?
अनुमान अब अनुमान चाहिँ गर्न सकिन्छ, तर तारिकमै छोड्नुपर्छ भन्ने बोल्नु हुँदैन, किन सबजुडिस, किनभने अदालतमा पुगिसक्यो, अदालत हुन त सबजुडिस भइसकेको छैन।
हो, त्यो हो उसको क्षेत्राधिकारको कुरा हो।
सबजुडिस भनेको छैन, सबजुडिस भनेको कुनै मुद्दा अदालतमा दायर भइसकेपछि त्यो मुद्दाको बारेमा प्रतिकूल अनुकूल या प्रतिकूल हुने गरेर र अदालतको प्रक्रियालाई प्रभाव पार्ने क्रिया बोल्नु हुँदैन।
हो
बोल्यो भने सबजुडिस हुन्छ, सबजुडिस भनेको मानहानि पनि हुनसक्छ अदालतमा।
हो हो
तर अहिले जिल्ला प्रहरीले अहिले मुद्दा दायर गरि नसकेको हुनाले सबजुडिस भन्नु मिल्दैन।
हो,
तर अब मुद्दा दायर गरेपछि न्यायाधीशले प्रमाण हेरेर साधारण तारिख, धरोटी वा थुनामा राख्नु भन्ने आदेश दिन सक्छन्। प्रत्येक मुद्दाको फेरि प्रकृति एउटै हुन्छ भन्ने जरुरी छैन, प्रकृति एउटै हो, प्रमाण आफ्नो आफ्नै होला, हुनसक्छ।
ए होइन, मुद्दाको प्रकृति त लगभग एउटै हुने होइन र?
तर यो दुईटामा के देखियो भने तत्काल रूपबाट रवि लामिछानेले आफैले साइन गरेर ऋण लिएको देखिएन, हुनसक्छ चाहिँ रूपन्देहीको चाहिँ अदालतमा उसले भेट्यो फरक हुनसक्छ।
ए प्रमाण भेटिएन होइन त्यो चाहिँ? हो, त्यहाँ भेटियो भने फरक कुरा हुनसक्छ।
त्यसैले प्रत्येक मुद्दाको फरक प्रकृति हो। तर यदि यस्तै किसिमको प्रकृति छ भने सायद धरौटी ठगी मुद्दामा धरौटी नै दिने पनि हो, सर्वमान्य हो। त्यसै हुनाले यो हेर्ने अब मुद्दा दायर भएपछि उनी फेस त जानै गर्नुपर्छ। उनी अब यो दुईटामा बिचमा
भने पाँचै जिल्लामा उनलाई धरोटीमा रिहा भयो भने मात्रै उनी हिरासत मुक्त हुन्छन् होइन?
किनभने उनको विरुद्धमा त दायरी परिसक्यो नि, अनुसन्धान सुरु भइसक्यो।
हो हो
अब उनी रवि लामिछाने हुन् भन्दैमा उनलाई केही दुईवटा अदालत छोड्यो भने म निर्दोष छु भनेर हिँड्न पाइएन।
हो
उनी अब अनुसन्धानको होइन कि मुद्दामा परिसके, उनी मुद्दा खेपिरहेका छन् आजको दिनमा, उनले मुद्दा त लागिसक्यो।
हो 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 हो,
अब अदालतले उनले मुद्दा खोज्छ, यो मुद्दा अरू तिनवटा चाहिँ अदालतमा खेप्नै पर्छ, त्यो सामान्य प्रक्रिया हो।
हजुर। अब जस्तो यो धरोटीको विषयमा चाहिँ अधिवक्ताज्यू, कतिपयले चाहिँ यत्रो अब अञ्जला कोइराला जो सार्वजनिक लेखा समितिका सभापतिकी पत्नी पनि हुनुहुन्छ, उहाँ पनि 14-15 करोड अब सहकारी रकम अपचलनमा उहाँ पनि एक ढङ्गले भन्दा आरोपित हुनुभयो र मोरङ जिल्ला अदालतले उहाँलाई चाहिँ एकै दिन अब उहाँ अदालतमा उपस्थित हुनुभयो। यद्यपि घरमै रहेको मान्छेहरूलाई पनि फरार प्रतिवादी सूचीमा राखियो, तर अब लेखा समिति एक ढङ्गको भनौँ न उहाँको श्रीमान नेकपा एमालेको सांसद पनि भएको छ, एक ढङ्गले पावर र पहुँच भएको हुनाले उहाँको बिदा पनि अब प्रधानमन्त्रीलाई बिदा लम्ब्याइदिनु भन्ने कुराहरू पनि दबाएको भन्ने कुरो सञ्चारमा आयो। तर अञ्जला कोइरालालाई चाहिँ जम्मा 10 लाख धरोटीमा एकै दिन उहाँ अदालत उपस्थित हुनुभयो, त्यही दिन बयान भयो, त्यही दिन थुन्चेक बहस भएर अदालतले मोरङ जिल्लाले 10 लाख धरोटीमा छाड्यो। तर रवि लामिछानेको चाहिँ अब उहाँ त सञ्चालक सदस्य पनि हो अञ्जला कोइराला त, तर रवि लामिछाने त सहकारी सञ्चालक सदस्य पनि होइन, तर उहाँको चाहिँ 65 करोड 60 लाख दुईवटा अदालतले गरेर झन्डै 1 करोड 25 लाख धरोटी मागिसकेको अवस्था छ। अब धरोटीमा उहाँको रकम गइसकेको अवस्था छ। भनेपछि यो चाहिँ अलिक बढी भएन धरोटी भन्ने कुराहरू आइरहेछ, विभेद, यो कानुनी विभेद भएन भन्ने कुरा आइरहेछ, यसलाई कसरी हेर्ने?
यस सर्वसाधारणले साधारण रूपबाट हेर्दाखेरि त्यो लाग्यो होला, हुनसक्ला।
हजुर
म त कानुनको विद्यार्थी, यस्तै मुद्दा गरेको हुनाले मेरो दृष्टिकोण अलिकता फरक छ।
हजुर,
सर्वप्रथम रवि लामिछानेको मुद्दाको प्रकृति र त्यो गाम्भीर्यता र चाहिँ सूर्य उता चाहिँ के अरे चाहिँ ऋषिकेश पोखरेलको अञ्जना कोइरालाको मुद्दाको फरक अलिक फरक छ।
हो, पोखरेलको श्रीमती अञ्जला कोइराला उमागौरी कृषि सरकार। हो
त्यसमा प्रतिवादी कम छन्, यसमा बढी छन्।
हो
र त्यसमा चाहिँ र उनलाई पनि के गर्यो भने साधन धरोटी मागेर छोडियो, उनलाई पनि एकै दिनमा सिधा 10 लाख दियो।
हो हो, 10 लाख धरोटीमा छाड्यो।
10 लाख भनेको उनले 5 कति करोडको हिँड गर्यो, 10 लाखमा छोड्यो, एकै दिनमा दियो। म त्यो प्रक्रियालाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने मेरो भनाइ नै केही छ, सबैलाई एकै दिन हुनु सकेसम्म मिल्छ भने हुनु भनेर।
एकै दिन भयो होइन? ए फास्ट ट्र्याकबाट गर्नु पर्यो।
त्यो फास्ट, किनभने यो पर्सनल व्यक्तिगत स्वतन्त्रताको कुरा पनि छ नि।
हो
कुनै व्यक्तिलाई मुद्दा लाग्दैमा ऊ दोषी त होइन नि, अन्तिम चाहिँ निर्णय दोषी भनेर अदालतले निर्णय नहुँदासम्म कुनै मुद्दा लाग्ने कसुरदारलाई कसुरदार मानिँदैन, त्यो हाम्रो संविधानले ग्यारेन्टी गरेको कुरा हो।
हो हो हो,
त्यसैले मैले पहिला सुन पछि थुन भन्ने र धरू जहिले पनि यस्ता फौजदारी अपराध भए पनि त्यो आर्थिक चलछलका मुद्दामा, आर्थिक हिरामिनी मुद्दामा जहिले पनि धरोटीमा राखेर नै या तारिखमा राखेर नै मुद्दाको पूर्वपक्ष गर्नुपर्छ। जुन मैले मान्यता राखेँ त्यो मान्यतालाई चाहिँ मोरङ जिल्लालाई मान्यता दियो। अब यो परिपाटी बिस्तारै सबै देशमा चलेको हुनाले यसलाई मान्नुपर्छ यो आज। अब रह्यो कुरा रविजीको चाहिँ 2-3 दिन लाग्ने, उहाँको एकै दिन भएको त्यो कुरा के छ भने, किन थियो भने उनको जुन अदालतमा मुद्दा भयो शुक्रबार उनी आइपुगे, बिहान गए।
होइन, 84 दिन थुनियो कास्कीमा त, हेर्नुहोस् है। हो
शुक्रबार गर्दाखेरि उनले बयान गर्दा गर्दै आफ्नै बयान 12-1 बज्यो।
हो
त्यसपछि सरकारी वकिललाई बहस गर्न भन्ने हो, सरकारी वकिल पनि 5-6 जना भएको टाइम भ्याइन, 3 बजी त अदालत बन्द हुने।
हो हो
त्यसपछि अर्को दिनमा आइतबार गरियो, त्यो त प्रक्रियागत कुरा थियो।
हो हो, यसमा ढिलासुस्ती भएन होइन?
अनि उनी लाग्छ त्यसपछि 7-8 जना वकिलहरूले बहस गरेपछि टाइम त लाग्छ, लागेपछि उनले बहस गरे।
हो,
त्यसपछि त्यो टाइम नभ्याउने भयो। अनि जाहेरवालको लयरले पनि बोले, दिनेश त्रिपाठी भयो, सुरेन्द्र भण्डारी लगाएर अरू वकिलले पनि बोले, त्यसले गर्दा टाइम लाग्यो। त्यो पनि कुनै टार्नको लागि होइन, बहसै गरेको टाइम थियो। त्यसपछि फेरि उनलाई चाहिँ न्यायिक हिरासतमा राख्यो। त्यसको त बुधबार त उनलाई चाहिँ छलफल गरेर छोडिहाल्यो नि त। त्यसै हुनाले यो गरेको कुरामा अहिले जुन अदालतमा छ, हामीले शङ्का दुविधा उठाउनु हुँदैन, न्याय मरेको रहेनछ।
होइन, रवि लामिछानेले पनि भन्नुभयो होइन, यो जिल्ला अदालत काठमाडौँमा छुट्ने बित्तिकै यो देशमा न्याय मरेको छैन भन्ने कुरा प्रमाणित भयो भनेर अदालतप्रति उहाँ कृतज्ञ हुनुभयो, धन्यवाद दिनुभयो अदालतलाई।
हो छैन र हामी यो अदालत यस्तै सक्षमता, यी अदालत राजनीतिक रूपबाट प्रभाव पनि नपरोस्।
हो
एउटा बुढी एउटा मात्रै मुद्दा दङ्ग रवि लामिछानेलाई मात्रै भएको कारणले सब ठिक छ भनेको होइन।
हो
रवि लामिछाने चाहिँ हुने फेरि अरूलाई त्यो गर्नु, अरू चाहिँ अरू भए जे गरे हुन्छ भन्ने होइन।
हो
सबै कानुनलाई समान हो, चाहे रवि लामिछाने जस्तो हैसियत भएको व्यक्ति होस्, चाहे साधारण माथि, यही प्रक्रियाबाट सबैलाई चाहिँ न्यायको अनुभूति हुने मौका दिनुपर्छ।
हो।
न्याय र रुल अफ लको अनुभूति हुनुपर्छ र निष्पक्ष भएर अदालतले गर्नुपर्छ। मलाई लाग्छ आज तपाईँको सोडियम मिडियाको जुन भिजिलेन्सी छ, तपाईँहरूले बारम्बार त्यो मुद्दामा त्यहाँ फलोअप गरेर जुन जनतालाई सूचित गर्नुभएको छ, त्यसरी जनता अदालत पनि बडो संवेदनशील भएर कानुन न्याय कुरा भनेर राजनीतिक प्रभाव भन्दा नि या अरू अन्य किसिमको प्रभाव भन्दा निष्पक्ष बसेर जुन वातावरण बढ्यो, त्यसको लागि म तपाईँ सोसियल मिडियालाई चाहिँ म धन्यवाद दिन चाहन्छु। भला केही सोसियल मिडियाहरूले यसलाई चाहिँ केही धमिलो पनि पार्ने प्रयास गरेका थिए, त्यसको चाहिँ म गोर खण्ड गर्छु। अदालतले गर्ने काम कुरामा चाहिँ तपाईँहरूले चाहिँ कहिले चाहिँ धमिलो पानी फाल्नु हुँदैन।
हजुर, अन्त्यमा एउटा मात्रै प्रश्न अधिवक्ताजी, जस्तो कङ्ग्रेस सुपरस्टार धनराज गुरुङको विषयमा पनि अब श्रीमतीसँग सहकारी डिभोर्स हो भनेर अब जस्तो अब रवि लामिछानेको विषयमा छानबिन गर्नको लागि संसदीय विषय छानबिन समिति बन्यो सूर्य थापा नेतृत्वको, सूर्य थापाले नै सहकारी डिभोर्स हो भन्नुहुन्छ धनराज गुरुङको विषयमा, उहाँको पनि बयान भयो 3-4 घन्टा भन्ने कुराहरू आइरहेको छ, तर उहाँलाई पक्राउ गर्ने नपर्ने, अब त उहाँ पनि 14-15 करोड सहकारी रकम अपचलन मुछिनु भएको छ, उहाँको चाहिँ अनुसन्धान खास साली खारा विश्वकै सबैभन्दा भ्रष्ट महाठग चाहिँ रवि लामिछाने हुन् भने जस्तो गरेर राज्यले प्रतिशोध साध्यो खेदियो भन्ने कुराहरू बाहिर चर्चा भइरहेछ, नागरिकको आवाज त्यसरी उठिरहेछ, यसलाई कसरी हेर्न सकिन्छ?
मैले
आफ्नालाई काखा अरूलाई पाखा गर्नु खोजेको सरकारले?
होइन, म एउटा कुरा के धनराज मात्रै नभनौँ, ऋषिकेश नभनौँ, जस सबैलाई पनि पर्छ।
हो
तर थुनामा राखेर अनुसन्धान गऱ्यो भने मात्रै सायद आफ्नै अनुसन्धान हो। थुनामा नराखेर भित्रबाट अनुसन्धान गऱ्यो भने अनुसन्धान होइन भन्ने कुरा मान्यता हुँदैन।
ए हो
अनुसन्धान भनेको अनुसन्धानै हो। बरु म के भन्छु भने प्रत्येक एकदमै जरुरी जहाँ प्रमाण नष्ट हुने, मान्छे भागिजाने नै तत्काल तत्काल प्रमाण देखिएको अवस्थामा बाहेक त्यो बेला त थुन्नै पर्ने भयो। त्यो बाहेक अन्य अवस्था त सबैलाई अनुसन्धान गरौँ। मलाई लाग्छ अब धनराजजीको बारेमा मैले धेरै कागज हेरेको छैन, मलाई थाहा पनि छैन, तपाईँ सुनेको छु धनराजजीको अनुसन्धान भए के होला, कुनै समय आउँदा प्रमाण बुझ्दै जाँदाखेरि चाहिँ रवि लामिछाने रविको पनि त
होइन, रविलाई चाहिँ अलिक बढी खेदिएको हो, तपाईँले के देख्नुहुन्छ? तपाईँको दृष्टिकोण के भन्नुहुन्छ? रविलाई चाहिँ अलिक सारा महाठग नै रवि लामिछाने हो भने जस्तो अलिकति बढी खेदिया हो यसो घटनाक्रम हेर्दाखेरि त्यो देखिन्छ?
मलाई चाहिँ अलिअलि जुन किसिमको चाहिँ सरकारले 84-85 दिनमा राख्नुपर्ने, जुन दिन 12-15 दिनमा हुने ठाउँमा लामो दिने सकेसम्म थुनिने प्रवृत्ति देखिए कि भन्ने जस्तो चाहिँ भावना आएको छ।
हो
तर कानुनी रूपमा त प्रक्रिया पुगेको छ। हेर्नुहोस् यहाँ कानुनी रूपले चाहिँ प्रतिशोध भन्नु मिल्दैन।
ए
अब व्यवहारिक रूपमा राजनीतिमा हेर्ने भनेको कुरा समथिङ त्यो मैले भन्दा नि अरूले बोल्ने कुरा, त्यो यस्तो विश्लेषण राजनीतिक रूपबाट यो प्रतिशोध भएको छ भनेर विश्लेषण गर्ने छन् 101 विद्वान छन् बजारमा। त्यो चाहिँ म कानुनी कुराबाट चाहिँ चाँडो गर्दै भए राम्रो हुन्थ्यो, तर यति गर्दा कानुन मिचेको चाहिँ छैन है।
हजुर, कति दिन लाग्ला अब रवि लामिछाने सबै यो अब भनौँ बाँकी 3 जिल्लामा पनि होला, अब यो धरौटी खुल्ने विषयमा अब अहिले त अब रूपन्देही भयो, त्यसपछि चितवन छ, फेरि पर्सा पनि होला, तब अनुमान गर्नुहुन्छ 2-3 महिनामा सबै सकिन्छ अब उहाँको धरौटी थुन्चेको कुरा, थुन्चेको बस
के थुन्सेको कुरा कि थुन्से त त्यति नलाग्ला, जस्तो काशीमा 6-7 दिनमा सिद्धियो त्यसको
होइन 18 दिन लाग्यो सर, पुस 7 गते दर्ता भयो, 25 गते मात्रै आदेश भयो, 4-5 दिनमै भयो, अब 4-5 दिनमै हुन्छ, मान्छे 2 हप्तामा 3 जिल्लामा सकिन सक्छ,
तर यहाँ काठमाडौँमा त 4-5 दिनमै भयो भनेपछि अब जहाँ पनि जान्छ 4-5 दिन 4-5 दिन भयो किन हुनसक्छ। अन्यथा अरू प्रकृतिको भयो भने 2-3 हप्तामा त सिद्धिन्छ। अब
त्यसपछि सबैमा धरौटी खुल्यो भने उनी अन्ततमा त रिहा नै भयो होइन।
तर रिया त भए यो भन्दै गर्दा रवि लामिछानेजी अब एकदम निर्दोष भएका हुन्, रवि लामिछाने निर्दोष भएका हुन् या उनी चाहिँ उनी निर्दोष भएका भन्ने कुरो पनि छैन।
फैसला पुरा हुन्छ।
60 लाख धरोटी लिएको ए दोषी त भनेकै हो नि, दोषी त देखियो भनेर त्यो व्याख्या गर्ने ठाउँ पनि छैन। अब थुन्चेकमा उनी त्यसमा धालिकमा बसे, अब दोषी कि निर्दोष भन्ने कुरा चाहिँ पछि त्यही 1 वर्ष 1.5 वर्षपछि जति फैसला अन्तिम त्यो त अब आउनु
84 अगाडि नै आउला, सबैको निर्कुल होला। तपाईँ 84 अगाडि नै यो सबै मुद्दाको किनारा लाग्ला, तपाईँलाई त्यो विश्वास छ?
त्यो त 1 वर्षभित्रमै लाग्नुपर्छ भनिन्छ, तर नेपालको काम नेपालको तरिका बुझ्नु छैन। कुनै कुनै 3 वर्ष 4 वर्ष पनि मुद्दा चलिरहेको छ, तर यसले चाहिँ मुद्दा चाहिँ उनी प्रधानमन्त्री हुन रोकिँदैन नि।
सफाइ पायो भने त प्रधानमन्त्री बन्ला नि फेरि उनी, होइन? हो, होइन, उनले सफाइ पायो भने त क्रेज बढ्ला नि त, होइन?
यो मुद्दा मात्रै प्रधानमन्त्री मान्छे सर अब क्रेज भनेको चाहिँ एउटा मुद्दामा सफाइ पाएर क्रेज बढ्ने, एउटा मुद्दामा चाहिँ सफाइ नपाएर क्रेज घट्ने भन्ने कुरा होइन। किनभने यत्रो राजनीतिमा एउटा मुद्दासित मात्रै होइन, उनले उनको पार्टीले गर्ने, जनताको विश्वास लिने, उनले गर्दा जनतामा चाहिँ सङ्गठन गर्ने कार्यक्रम कति गर्छन्, अरू पार्टीभन्दा उनी कति सशक्त रूपमा आउन सक्छन्, यी सबै यी चिजहरू गर्छन्।
हो, सही हो। कार्यक्रम के लाने हो, सबैले म्याटर गर्छ, होइन?
तर एउटा कुरा के भन्दै जाँदाखेरि यदि रवि लामिछानेको पार्टी जस्ताले जसले नयाँ पुस्तालाई प्रतिनिधित्व गरेका छन्, यो नयाँ पुस्तान्त कुरा हो, पुरानो र भर्सेस नयाँ कुरा छ। भोलि बालेन शाह जस्ता पनि आउलान्, भोलि अरू पनि आउलान्। अब यदि यी तिनवटा स्थापित पार्टी नेपाली कङ्ग्रेस, एमाले र माओवादीले अब पुस्तान्तरणतिर हेरेनौँ, परिवर्तनको चाहना छ। हामी हिजोको परिपाटीबाट, हिजोको नेताको मात्रै दृष्टिकोणबाट जनताको विश्वास छैन। अब र यति भन्दै गर्दा यी नेतालाई चाहिँ भ्रष्ट भए भन्नु होइन, शेरबहादुरजीको पनि एउटा चाहिँ नेपालको प्रजातन्त्रमा ठुलो कन्ट्रिब्युसन छ। केपी शर्मा ओलीजीले पनि एउटा ठुलो राजनीति गर्ने र प्रचण्डजीले पनि अब हुन त 12-14 हजार मान्छे मारिसक्यो, एउटा राजनीतिक घटनाक्रम थियो, तर उनी पनि अहिले राजनीतिबाट अगाडि छन्। यिनीहरूले अब गाली मात्रै गर्ने कुरा होइन, यिनीहरूले गरेको त्यागलाई पनि हामी स्वीकार गर्नुपर्छ। भला यिनीहरूले सही तरिकाबाट पार्टीलाई चलाएका छैनन्। अब जे हुनुभयो ठुला नेतामा सम्मानपूर्वक यिनीहरू पदमा राजनीतिमा प्रधानमन्त्री हुने लोभ नगरौँ, आफ्ना नयाँ पार्टी, राम्रो पार्टीमा नयाँ नेतृत्व ल्याऊ।
हो,
यो देश भनेको सबैको हो भने बिदा गर्ने, बिदा पनि नगर्नु, नेतृत्वकारी भूमिका गार्जियनसिपमा रहेर बसे हुन्न भनेको सल्लाहकार जे हुन्छ बसेर बसेर दिनुभयो भने जनताले वाहै वाही गर्छ।
सम्मानका साथ विदाई गरौँ उहाँ। हो, सल्लाहकार जस्तो बन्नु।
यदि त्यो वाही गरेर यही फेरि राजनीति घिनौना राजनीति लाग्न थाल्नु पऱ्यो, राजनीति बिग्रिन्छ, किनभने पार्टी त उहाँहरूको कब्जामा छ, उहाँले जस्तो तरिकाबाट पार्टी चलाउन खोजे त्यस्तै चल्ने हो। र अहिले त्यसरी अब पार्टी अब पोजिटिभमा इनफ is enough, अब यो पार्टी जाउँ, यो देशलाई अब नयाँ पुस्ताबाट गएर नयाँ सेरोबाट जाउँ। एक्लै अर्काले गाली गर्ने देश छैन, हामी गरिबी छौँ, हामीमा अर्थतन्त्र चलायमान हुन सकेको छैन, नयाँ भिजन आउन सकेको छैन र नयाँ पुस्तालाई खालि विदेश मात्रै पठाउनु, यहीँ बसेर नयाँ पुस्तालाई राम्रो शिक्षा स्वास्थ्य दिएर काम गर्ने, विकास गर्ने, अर्थतन्त्र चलायमान गर्ने अनि यो सुन्दर देश बन्छ। नेपाल चिन र भारत बिचमा बसेको यो एउटा स्विजरल्यान्ड भन्ने सुन्दर देश बनेर हामी आफ्नो अर्थतन्त्रलाई अगाडि बढाउन सक्छौँ।
डाक्टर साहब एउटा अन्तिम प्रश्न चाहिँ होला होइन, त्यसो अब यो अहिले सहकारी 74-75 लाखको कुरा छ नि, यो सबैले अब नै पाउने अवस्था छ, अहिले पैसा फिर्ता पाउने अवस्था छ, के छ?
हस्, यो हजुर,
भरतजी एकदम राम्रो कुरा उठाउनु भयो। अहिलेसम्म हाम्रो फोकस के भयो भने सहकारी ठगीलाई कारबाही त गर्नुपर्छ, कारबाही गर्नुपर्छ भने जुन सहकारी ठगी चाहिँ कोही नियतवश पनि छन्, नियतवश नभएका पनि छन्, कोही सञ्चालक पनि छन्, कोही ऋण तिर्दै गरेको छ। सहकारीमा इन्भल्भ भएको जब सहकारीमा समस्या भयो भने जब कारबाही सुरु हुन्छ, ऋण नतिरेका मान्छे नै भागाभाग, तिरेका मान्छे भागाभाग, सञ्चालक पनि भागाभाग, अध्यक्ष पनि भागाभाग, कर्मचारी भागाभाग। आउँदाखेरि अलिक कारबाही पनि गरी 2 वर्ष 3 वर्ष जेल राख्यो, पैसा त उठ्दैन, पीडितको त एक पैसा छ उठ्दैन। बरु अहिले के देखियो भने यसरी सहकारी ठगीको मुद्दा चल्छ भने कारबाही चाहिँ अगाडि बढाउने, मुद्दा पनि चलाउने, थुनामा नलागे धानेमा छोड।
अनि बचत रकम चाहिँ फिर्ता गर्ने विषयमा
अनि सुन्नु सुन्नु हो, वो थौडीमा छोडिनु बाहिर बसेर मिलापत्र गऱ्यो भने सबै कुरा समस्या सल्भ हुन्छ भन्ने कुरो कानुन आएको छ। अनि उनीहरू मिलापत्रतिर लाग्छन्, ती व्यक्तिलाई कहाँबाट पैसा उठाउने, कहाँ ऋण छ, कहाँ जग्गा।
हो
अब यसरी असुल उपर गर्ने बाटो पनि खुल्छ कि हुनसक्छ 1 करोड रुपियाँ
हो।
अनि यो सहजीकरणका लागि सरकारले मन्त्री परिषदबाट विधेयक ल्यायो नि, सहकारी विधेयक, त्यसले त सहकारी पीडितहरू अथवा सहकारी बचतकर्ताहरूले हामीलाई समेट्दैन, यसले पैसा दिनलाई होइन, यो आश्वासन दिनलाई मात्रै भनिरहेको छ।
नतिरेको। होइन, त्यसले के मिलापत्र पहिला चाहिँ सहकारी ठगीमा मुद्दा चल्यो भने पनि मिलापत्र व्यवहारले गरेको थियो, कानुनमा थिएन। अहिले त मिलापत्र हुनसक्छ भने कानुन राख्यो, मिलापत्र भन्नुको नि अभियोग फिर्ता लिने अनि दुई पछि सहमति भएर पैसा दिने। त्यो मिलापत्रको एउटा फाइदा के हुन्छ भने 1 करोड रुपियाँ मेरो हिनामिना भएको छ भने अहिले मिलापत्र भएन, चलेन भने सरकारले पनि दिनु नसक्ने, असुल उपर पनि नहुने, मेरो त 1 करोड डुब्छ। बरु भोलि मिलापत्र हुँदा ल नहुनु भन्दा 50 करोड 50 लाख त दिन्छु, ल यति जग्गा दिन्छु भनेर मिलापत्र गर्न सकिन्छ नि। अनि पुरै डुब्नु भन्दा त केही भएन पैसा आउँछ भन्ने आश हुन्छ नि। त्यसैले यो मिलापत्र गरेर राम्रो छ। तर एउटा के गरियो भने सब सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा जोड्यो भने चाहिँ फेरि मिलापत्र नहुने भनेर अब सरकारी वकिललाई चाहिँ सहिलो छ, एउटा मुद्दा ठगिल्याए सरकारी छोडिदिन्छ भने सङ्गठित पनि गर्ने, सम्पत्ति शुद्धिकरणमा जोड दियो भने त्यो पनि गर्न पाउने जुन छुट छ त्यहाँ पनि एउटा क्राइटेरिया राख्नुपर्छ। कस्तो कस्तो अवस्थामा सङ्गठित अपराधमा जाने र कस्तो अवस्थामा सम्पत्ति शुद्धिकरणमा लाने, कस्तो नलाने भने एउटा ब्यारियर राखिदियो भने मिसयुज हुन पाउँदैन। तर अहिले मिसयुज हुने अवस्था छ सत्तामा बसेको छ।
होइन, रवि लामिछानेले सम्पत्ति शुद्धिकरण मुद्दा लाग्यो नि कास्कीमा त, होइन? के हुन्छ त्यसले?
त्यो मुद्दा त अब लाग्नु त लागिसक्यो, अब पुष्टि गर्नु पर्ने। कुनै अभियोग सरकारले लगाउँदैमा स्वतः नै त्यो अभियुक्त हुने होइन, त्यो अभियोग पुष्टि गर्नुपर्छ र पुष्टि पनि शङ्कारहित तौरबाट प्रमाणित गर्नुपर्छ र प्रमाणित गर्ने कुरा चाहिँ सही छैन।
सङ्गठित होइन, 27 करोड 89 लाख बिगो बागदाबी गरिएको छ होइन। अब तर उहाँले चाहिँ मैले एउटै रकम राखेर झिक्ने काम गर्दा त्यो देखायो, तर स्रोत नखुलेको रकम होइन भनेर बयान दिनुभएको छ।
त्यो त भोलि प्रमाणको कुरा हुन्, उनले पैसा लिएका हो कि पनि हेर्ला।
र
तर के भने पहिलो काम चाहिँ दाबी प्रमाणित गर्ने भार वादीकै हुन्छ, प्रमाण ऐनले हाम्रो भन्छ।
हो,
त्यसैले अब सरकारी वकिलले यो तरिकाबाट सङ्गठित अपराध गरेको, यो तरिकाबाट सम्पत्ति शुद्धिकरण लाग्छ, यो कुरा ठगियो भने देखाउने कुरा भन्छ।
सङ्गठित अपराधमा के हुन्छ अधिवक्ताजी? उहाँ के रवि जबी छवि जीवी मिले ती तिनजना मिलेर तिन वा तिनभन्दा बढी मान्छेहरू चाहिँ सामूहिक रूपमा चाहिँ अब कुनै अपराध गरेको छ, सङ्गठित अपराध भन्ने कुराहरू छ, तर परिभाषा परिपक्व छैन, नेपालले सङ्गठित अपराध सम्बन्धी कानुन स्पष्ट छैन भन्ने कुराहरू आइरहेको छ। रवि लामिछाने सङ्गठित अपराध मुछिने सम्भावनाबारे के भन्नुहुन्छ तपाईँ?
होइन, त्यो त प्रमाण मैले त्यो हेर्न सकेको कुरा नै। एउटा कुरा के भने सङ्गठित अपराधमा हुनलाई, सङ्गठित अपराध हुनलाई पहिला सहकारी ठगीको पुष्टि हुनु पऱ्यो। त्यो सरकारी ठगीको पुष्टि यो ठगी गर्नलाई सङ्गठित रूपमा छ, तीन वा तिनभन्दा व्यक्ति मिलेर यसरी मिला गरेको भन्ने छ, त्यो प्रमाणित कुरा हो।
ए
सङ्गठित अपराध आफैमा चाहिँ कसुर होइन, अरू कसुर गर्नलाई मिलोमतो गर्नलाई सङ्गठित भनेको हो।
ए
त्यसैले यो कुरा प्रमाणको कुरा अब नबोलौँ के हो भनेर। तर आजको दिनमा यो तर मुद्दा दायर जसले गर्छ उसले नै पुष्टि प्रमाणित गर्नुपर्छ। उसले प्रमाणित गरिसकेपछि अनि खण्डन गर्ने काम चाहिँ प्रतिवादीको हो।
हजुर
उसले प्रमाणित गरेन भने प्रतिवादीले खण्डन गर्नु पर्दैन भने सर्वमान्य सिद्धान्त हो फौजदारी न्यायको।
हो
दाबी प्रमाणित गर्ने भार, फौजदारी दाबी प्रमाणित गर्ने भार वादीमै हुन्छ।
हो हो।
देवानीको दाबी पनि हुन्छ, जसले दाबी गर्यो उसले पुष्टि गर, पुष्टि गरेपछि अदालत सोध्छ ल यसले तिमीलाई कसोमा पुष्टि गर्यो, तिमीलाई खण्डन गर्ने भए के छ प्रमाणले भन्छ। अनि उसले पुष्टि गरेपछि खण्डन गर्ने चाहिँ प्रतिवादी हो। यदि वादीले नै पुष्टि गरेन भने प्रतिवादीले खण्डन त गर्नै पर्दैन भन्ने नै हाम्रो परिपाटी हो। यति।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।